प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई गृह जिल्लामा तमुहुला छोस्ती लमजुङद्वारा मंगलबारे कार्यक्रमका बीच सम्मान तथा अभिनन्दन गरिएको छ। सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गुरुङले हिजोका दिनहरूमा राजनैतिक अस्थिरताले विकास नभएको भन्दै अब राजनैतिक अस्थिरता सकिएको र विकासको ढोका खुलेको बताउनुभयो। मुख्यमन्त्री गुरुङले सातवटै प्रदेशमा बहुमत सहितको सरकार बनेको र संघीय सरकारमा पनि दुई तिहाई भएको भन्दै सरकार परिवर्तन गर्ने खेल सकिएको बताउनुभयो। उहाँले स्थिर सरकार भएकै कारण विकासको ढोका खुलेको भन्दै सबै सरकार मुलुकको विकासका लागि दत्तचित्त भएर लाग्नुपर्नेमा जोड दिनुभयो। प्रदेशसभाका लागि लमजुङबाट निर्वाचित गुरुङलाई मुख्यमन्त्री भएपछि जिल्लास्थित तमहुला छोस्ती लगायत गुरुङ समुदायका विभिन्न आमा तथा बाबा समूहले सम्मान एवं अभिनन्दन गरेका हुन्। मुख्यमन्त्रीको व्यस्तताको कारण गृह जिल्लामा नै सम्मानको कार्यक्रम ढिलाइ भएको तमिहुला छोस्ती लमजुङका अध्यक्ष ठाकुर प्रसाद गुरुङले बताउनुभयो। मुख्यमन्त्री गुरुङसँगै प्रदेश सांसद मायानाथ अधिकारी, धनञ्जय दवाल र मधुमाया अधिकारीलाई सम्मान तथा अभिनन्दन गरिएको थियो। लमजुङको राइनस नगरपालिका 5 3 पिप्लेमा रहेको शिशु विद्याश्रममा सोमबारबाट महायज्ञ सुरु भएको छ। विद्यालयमा प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन गर्ने उद्देश्यका साथ महायज्ञ सञ्चालन गरिएको हो। महायज्ञको उद्घाटन प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले गर्नुभएको हो। उहाँले अब सबैले मती नसपारे मुलुकको विकास र समृद्धि सम्भव नहुने बताउनुभयो। यसैगरी मुख्यमन्त्री गुरुङले सरकार जनताको घर दैलोमा पुग्नुपर्नेमा जोड दिनुभयो। सरकार जनताको घर दैलोमा पुगे मात्रै जनताले सेवा पाउने उहाँको भनाइ छ। महायज्ञको उद्घाटन गर्दै उहाँले विद्यालयको शैक्षिक विकासका लागि प्रदेश सरकारले सहयोग गर्ने बताउनुभयो। महायज्ञको औपचारिक उद्घाटन गर्नु पूर्व विद्यालय प्राङ्गणदेखि कलश यात्रा समेत गरिएको थियो। कलश यात्रामा भक्तजनहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रममा प्रदेशसभा सदस्य धनञ्जय दवाल र प्रदेशसभा सदस्य मधुमाया अधिकारीले प्राविधिक शिक्षा सञ्चालन गर्ने अभियानमा हातेमालो गर्ने बताउनुभयो। यसैगरी राइनस नगरपालिकाका मेयर सिंहबहादुर थापा र उपमेयर धनकुमारी गुरुङले पवित्र उद्देश्यका साथ सञ्चालन गरिएको महायज्ञ सफल पार्न सबैले साथ सहयोग गर्नुपर्ने बताउनुभयो। विद्यालयमा प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन गर्ने उद्देश्यले महायज्ञ सञ्चालन गरेको विद्यालयका प्र नानुमाया पराजुलीले बताउनुभयो। उहाँका अनुसार महायज्ञ वैशाख 31 गतेसम्म चल्नेछ। महायज्ञ मूल आयोजक समितिका संयोजक रामचन्द्र भट्टको अध्यक्षतामा सञ्चालन भएको औपचारिक कार्यक्रममा राइनस नगरपालिका शिक्षा शाखा प्रमुख पूर्णबहादुर नेपालीले स्वागत गर्नुभएको थियो। लमजुङ उद्योग वाणिज्य सङ्घले नवागन्तुक प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकाललाई स्वागतसँगै किसानहरूलाई अलैँची भट्टी तथा अदुवाको बिउ वितरण गरेको छ। सङ्घका अध्यक्ष राजेश थापाले विगतमा प्रशासनले व्यापारीहरूलाई गरेको अमानवीय व्यवहार विरुद्ध आवाज उठाउन गठन गरिएको सङ्घले अहिले आर्थिक गतिविधिका साथै सामाजिक उत्तरदायित्वको क्रियाकलापहरू सञ्चालन गर्न प्रशासनको साथ र सहयोग प्राप्त भएको बताउनुभयो। उहाँले सङ्घले एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत कृषि पर्यटनमा काम गरेको जानकारी दिँदै नेपाल व्यापार एकीकृत रणनीति कार्यक्रम अन्तर्गत अलैँची कृषकहरूलाई अलैँचीको भट्टी वितरण गरिएको बताउनुभयो। प्रज्ञा ढकालले सङ्घले आर्थिक क्षेत्रमा मात्र नभई सामाजिक उत्तरदायित्वको कार्यक्रम सञ्चालन गर्नु सकारात्मक कार्य भएको बताउनुभयो। सरकार, निजी क्षेत्र र सहकारीले एकअर्काको परिपूरक भई काम गरेकोमा आर्थिक समृद्धि हुने उहाँको भनाइ छ। देशमा सञ्चालन भएका उद्योग र कल कारखानाहरू बिना अध्ययन निजी क्षेत्रलाई हस्तान्तरण गर्दा प्रत्येक वर्ष व्यापार घाटा भएको उहाँले बताउनुभयो। अबको दिनमा निजी क्षेत्रको ध्यान वाणिज्यतर्फ नभई उद्योगतर्फ केन्द्रित हुनुपर्ने र गुणस्तरलाई सधैँ प्राथमिकतामा राख्नुपर्ने प्रज्ञा ढकालले बताउनुभयो। कार्यक्रममा सङ्घका पूर्व अध्यक्ष भेषबहादुर पौडेल, अलैँची व्यवसायी महासङ्घका अध्यक्ष अजय तामाङ र द्वितीय उपाध्यक्ष गुणा सिल्वाले सङ्घले पर्यटन, कृषि र सिप विकासका लागि गरेका गतिविधिहरू प्रभावकारी रहेको बताउनु भएको थियो। सो अवसरमा 22वटा अलैँची कृषक र समूहलाई 80,000 मूल्य बराबरको अलैँची भट्टी र लमजुङ उद्योग वाणिज्य सङ्घका 5 वटा इकाइहरू बेसी सहर, खुदी, उदयपुर, भुटौडा र राइनस मार्फत किसानहरूलाई वितरण गर्नका लागि 10 क्विन्टल अदुवाको बिउ समेत वितरण गरिएको छ। लमजुङ सदरमुकाम बेसी सहरमा आयोजना गरिएको 390 घण्टे ब्युटिसियन तालिमको समापन गरिएको छ। सोमबार एक कार्यक्रमका बीच तालिमको प्रमुख जिल्लाधिकारी झम्कनाथ ढकालले समापन गर्नुभएको हो। प्रमुख अतिथि प्रज्ञा ढकालले सहभागीहरूलाई तालिम समापनको प्रमाणपत्र वितरण गर्नुहुँदै सिकेको सिपलाई सही रूपमा सदुपयोग गर्न सुझाव दिनुभयो। उहाँले छिमेकी मुलुकबीच चीनमा सिप सम्बन्धी तालिम दिने 30,000 संस्था भएकोले नै हरेक वस्तु उत्पादनमा चीन अगाडि रहेको बताउनुहुँदै सिकेका सिपबाट व्यवसाय सुरु गरी देशको आर्थिक समृद्धिमा टेवा दिन आग्रह गर्नुभयो।
हाम्रो अलैँची व्यवसायी साथीहरू, आज तालिम लिनुहुने ब्युटिसियन साथीहरू सबैलाई यसलाई चाहिँ म्यासिभ रूपमा अगाडि बढाउनु पर्यो। र सिप विकास यस्तो चिज हो। आज चीनमा चाहिँ 5 लाख सिप सिकाउने संस्था छन् रे। सिप सिकाउने 5 लाख संस्था छन्। 3000 प्रकारका सिपहरू सिकाइन्छ रे। अनि पो विकास भएको छ, अनि पो चाइनिज सामान सस्तो, त्यहाँको जिडिपी, त्यहाँको भनौँ न आर्थिक वृद्धि चाहिँ एकदम द्रुत रूपमा अगाडि बढिरहेको छ।
लमजुङ उद्योग वाणिज्य सङ्घ र ग्रामीण तालिम केन्द्र सिम्पानीको आयोजनामा तालिम सञ्चालन गरिएको हो। महिलाहरूलाई सिप हस्तान्तरण गरी स्वरोजगार बनाउने उद्देश्यले तालिम आयोजना गरेको सङ्घका अध्यक्ष राजेश थापाले बताउनुभयो। ग्रामीण तालिम केन्द्रका प्रमुख बद्रीनाथ सापकोटाले सहभागीलाई नेपाल सरकारबाट सिप परीक्षण सम्बन्धी परीक्षा लिएको र अबको 3 महिनामा नतिजा प्रकाशित हुने जानकारी दिनुभयो। उहाँले सो प्रमाणपत्रको विश्वभरि नै मान्यता हुने समेत बताउनुभयो। 40 जना महिलाहरूलाई बिहान र दिनमा गरी 2 चरणमा तालिम प्रदान गरेको थियो भने जुनु दराई र दिलु दराईले प्रशिक्षण दिनुभएको थियो।